अघि भन्नुभयो पत्रकारले अपहरण गरे, तर तपाईँले भन्नुभयो गाडीभित्र पेस्तोल तेर्स्याए। पत्रकारसँग कलम हुन्छ कि पेस्तोल हुन्छ अर्यान सर? अलिकति यो त तपाईँले भनेका स्टोरीहरू हामीले कसरी बिलिभ गर्ने भन्नेमै कौतूहलता भयो क्या हामी आफैलाई।
यहाँ सुन्नुहोस्, मैले भनेको छु पत्रकार भनेर आउनुभयो, पत्रकारै हो भनेको छुइनँ, किनकि उहाँहरूले त्यस्तो म पत्रकार हुँ भनेर आउनुभएको थियो, मैले पनि विश्वास गरेँ, तर उहाँहरू पत्रकार हुनुहुँदो रहेछ, मलाई लिन आउनुभएको रहेछ है। अब उहाँहरूले किन त्यस्तो गेम खेल्नुभयो, सायद उहाँहरू अब के भन्ने, सबैजना
कतिजना
अरू बेला त
गेम।
हुनुहुन्थ्यो उहाँहरू?
तपाईँ छ नि, अरू बेला तपाईँ अन्तर्वार्ता दिँदा त माथि नै बसेर दिनुहुन्थ्यो, तल आउनु हुँदैन थियो, त्यो गेटमा त आउनु हुँदैन थियो, त्यो आउनु भएको छैन।
तपाईँलाई मैले माथि बसेर दिएँ होला, कसैलाई मैले तल जङ्गलमा आएर दिएको छु, कसैलाई माथि जङ्गलको बिचमा गएर दिएको छु। म एक्लै जान्छु, त्यस्तो डराएर कहिले पनि हिँडेको छुइनँ। मैले केही गरेको छुइनँ भने मलाई डराउन पनि जरुरी छैन। पानी पर्दा म दिदीहरूसँग कति कतिसम्म बसेर अरू अरू मिडिया साथीहरूलाई सोध्न सक्नुहुन्छ, उहाँहरूले जहाँ जहाँ भन्नुहुन्छ म त्यहीँ त्यहीँ गएर दिएको छु है। मैले उहाँहरूलाई लोकेसन पनि सबैलाई आउँदाखेरि त्यही खानेपानीको गेटमा आउनुहोस्, गेटनिर आउनुहोस् भनेर मैले सबैलाई लोकेसन दिने गरेको छु। मैले त्यस्तो ढाँटेर यताउता कुरा गर्नुपर्ने कुनै कुरा पनि छैन मसँग। तपाईँहरू सबैजना कतिजना आउनुभएको थियो, को कोले कहाँ कहाँ इन्टरभ्यू दिनुभएको थियो, मलाई कस्तो रूपमा देख्नुभएको थियो, म एक्लै थियो कि मसँग को को थियो, सबै तपाईँहरूलाई थाहा छ। तपाईँहरू आफै सोच्न सक्नुहुन्छ, तपाईँहरू पढे लेखेको मान्छे हुनुहुन्छ, सबै बुझ्ने मान्छेहरू हुनुहुन्छ, देशको चौथो अङ्ग हुनुहुन्छ। म
तपाईँलाई ओह्रालिसकेपछि चितवनको कुन ठाउँमा ओह्रालियो?
चितवनको त्यसलाई रामनगरभन्दा अलिक उतै थियो, पोखरा बस पार्क र रामनगरको बिचमा छ जङ्गल, त्यहाँ रहेछु म। मैले त्यहाँ हिँड्ने व्यक्तिहरूलाई त्यति बेलुका त्यति मान्छे नै हिँडेको थिएन, हाइवे हो, गाडी मात्र बेलुका मलाई त्यहाँ छोड्ने बेलामा यस्तै 8 बजेको थियो होला।
कति बजेको समयमा छोडेको थियो?
मैले त्यति बेला टाइम हेर्ने मसँग केही पनि थिएन। जब म पोखरा बस पार्क गएँ त्यहाँपछि मात्र मैले फोन गरेँ। त्यति बेला पनि मैले टाइम चाहिँ कसैलाई पनि मैले टाइम हेरेन, मसँग फोन पनि थिएन, मसँग घडी त म कहिले लाउँदै लाउँदिनँ, हेर्ने भनेको फोनमा हो, मसँग फोन पनि थिएन, उहाँहरूले लानुभयो।
त्यो अपहरण गरेको गाडी चाहिँ तपाईँलाई छोडेर फर्क्यो कि फेरि कता गयो होला?
अब सुन्नुहोस्, मलाई आँखामा कालो पाटी बाँधेको थियो। कति दिन, शनिबार बेलुका लानुभएको, त्यो दिन राख्नुभयो, त्यो भोलिपल्ट दिनभरि राख्नुभयो, अनि राति अर्को रात पनि राखेर कति राख्यो, म त अन्धकारमा छु, दिन भयो कि रात भए पनि मलाई थाहा छैन, कति दिन भए पनि थाहा छैन, गाडीको गाडीमा छु म। मलाई उहाँहरूले सिर्फ एकचोटि मोमो खुलाउनु भयो, त्यति हो,
तपाईँले प्रहरीमा उजुरी दिनुभएको छैन आफू किडन्याप गरिसके पछाडि?
मैले कहीँ पनि उजुरी दिएको छुइनँ।
किन दिनु भएन त? तपाईँ आफू असुरक्षित महसुस गर्नुहुन्छ भने तपाईँले मिडियामा आएर त्यो केरकार शाखाको जस्तो आफूले यो भयो त्यो भयो भन्नुभन्दा पनि तपाईँले प्रहरीको सहारा लिनुपर्ने हो नि त त्यो घटनाबाट त।
जब मैले पहिला नै शान्ति सुरक्षा पाऊँ भनेर मैले पहिल्यै शान्ति सुरक्षाको कागज लिएर आइसकेको छु।
त्यो घटनाको दृष्टान्त र अहिलेको घटनाको दृष्टान्त फरक छ नि त। तपाईँको जस्तो बालाजु प्रहरी, सोरखुट्टे प्रहरी कार्यालयले लिन मान्नु होला, यहाँ अरू पनि कार्यालय छन्, तपाईँले चारा त लिनका लागि प्रहरी कार्यालय जानु पर्थ्यो नि त।
है।
तपाईँ चितवनमा हुँदा चितवन प्रहरी कार्यालयमै बरु त्यसरी तपाईँले उजुरी दिनुभयो भए किडन्यापर पक्राउन सक्थ्यो।
उहाँहरू यस्तो, तपाईँको प्रश्न जायज छ, सोध्न सक्नुहुन्छ। मसँग उहाँहरूको पेपर छ, उहाँहरूले भोलि मलाई केही गर्यो भने, मैले पुलिसमा गएर केही गरेँ भने के तपाईँहरू मेरो जिम्मा बस्नुहुन्छ?
त्यसो भए मिडियामा तपाईँले यसरी खुलेआम बताइरहँदाखेरि उहाँहरूले के तपाईँलाई थ्रेट दिनु भएन होला त? मिडियामा चाहिँ उहाँले
दिनुभएको छ, मैले भन्दाखेरि उहाँहरूले दिनुभएको छ, नदिनु भएको होइन। म यहाँनिर तपाईँहरूलाई भनिरहेको छु कि म सरकारसम्म पुर्याइदिनुहोस् मात्र भनिरहेको छु। म कुनै कारवाही गरोस् भन्ने पनि मेरो मनसाय होइन। सरकारलाई म सुनाउन मात्र चाहेको हुँ। सरकारले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, मैले गर्ने काम होइन त्यो। र अहिले मैले कसैलाई आरोप ब्लेम लगाएर मुद्दा हाल्ने काम गरेँ भने भोलि मलाई जे पनि हुनसक्छ। म साधारण मान्छे हुँ, केही गरी खानुपर्नेछ, त्यही भएर म केही गरेर खान चाहन्छु।
आर्यनजी यसो गरिदिनुहोस्, टु बी पोइन्ट तपाईँको माग चाहिँ के के हो स्पष्ट बताइदिनु न।
मेरो माग भने म केही माग्न हिँडेको व्यक्ति होइन, म आफै गरेर खान्छु। म सिर्फ सरकार सामु देखाइरहेको छु कि कहाँ कालोबजारी भइरहेको छ, मैले तिरेको कर सम्बन्धित निकायसम्म गइरहेको छैन, त्यही मात्र देखाउनको लागि म यहाँ आइरहेको छु।
कतिवटा कम्पनीको कालोबजारीको भ्याट बिल यो कर छलीको त्यो तपाईँसँग प्रमाण छ?
कम्पनीको भन्नुभयो, रवि लामिछाने सरले पनि उहाँको प्रोग्राममा पनि भन्नुभएको रहेछ धेरै कम्पनीको भनेर, तर मसँग कुनै पनि कम्पनीको छैन, किनकि म भनेको सिर्फ एउटा कम्पनीमा काम गर्ने मान्छे हो, शिवशक्ति। मसँग भएको पेपर सबै मैले लगेर कहाँ कहाँ बुझाएँ उहाँहरूको, कुनै पनि दोस्रो कम्पनीको या कुनै तेस्रो कम्पनीको होइन।
जब तपाईँलाई अपहरण गरेर छोडियो है, केही तपाईँलाई टाइम राख्यो होला नि त, यति समयसम्म चाहिँ तपाईँले कागज दे अनि म तँलाई छोडिदिन्छु, अथवा यति समयसम्म तैँले केही हामीलाई प्रुफ दिनस् भने तँलाई फेरि यस्तो गर्न सक्छु भन्ने केही होला नि त, के कारण छोडियो तपाईँलाई?
उहाँहरूले मलाई सोध्नुभयो पहिला त पेपर कहाँ छ, मैले भने सबै मेरो ठाउँ ठाउँमा छ, दिदीबहिनीहरूसँग मैले छ, मैले राख्ने ठाउँमा राखेको छु भने मसँग साथमा छैन भने उहाँहरूले मलाई घुमाउनु भयो। उहाँहरूले मलाई के भन्नुभएको छ भने, हेर तैँले भन्लास्, सरकारमा जालास्, देखाउलास्, जेसुकै गर्लास्, पैसा त हाम्रो जाने हो, जसको जाने हो जाने हो, जसको गए पनि, तर त पनि बाँच्दैनस्, तेरो फ्यामिलीहरू कहाँ कहाँ छ सबै थाहा छ हामीलाई, को कोसँग छ, हामी जे पनि गर्न सक्छौँ भन्नुभएको छ।
आर्यनजी एउटा प्रश्न सोध्छु म तपाईँलाई।
उहाँहरूलाई म के भन्न चाहन्छु भने, मैले के गरेको छु र तपाईँहरू मलाई यस्तो गर्नुहुन्छ? मैले त आफ्नो सरकार सामु गलत भएको कुरा मात्र त देखाउन चाहेको हो नि, मैले कसैलाई निवेदन हालेर कसैलाई मुद्दा हाल्न पनि चाहेको होइन। मलाई यो सब चाहिएको पनि छैन, म यो मुद्दा मामला बोकेर हिँड्न पनि चाहन्न। म सिर्फ सरकारसम्म यो देखाउन चाहन्छु कि मैले तिरेको कर तपाईँसम्म आइपुगेको छैन, बिचमा धनाढ्य व्यक्तिहरूले खाइरहेका छन्, त्यो म पुष्टि गर्न सक्छु। यही कुरालाई लिएर मैले धेरै अगाडिदेखि धेरै सम्बन्धित निकायहरूमा कुरा राखेको थिएँ, कहीँबाट सुनवाई भएन र आज म यहाँ आइपुगेको छु।
आर्यनजी एउटा प्रश्न सोध्छु म तपाईँलाई। तपाईँको फोन उनीहरूले जफत गरेको छ होइन, हराएको छ तपाईँको फोन होइन?
हजुर
तपाईँले 8 बजे बिहान, हिजो 8 बजे बिहान मेरो एकजना भाइ टिएनपीको सन्दीप खत्रीलाई तपाईँले फोन गर्नुभएको छ, कहाँबाट नम्बर पाउनुभयो?
हजुर, कसको?
नम्बर कहाँबाट पाउनुभयो सन्दीप खत्रीको?
सञ्जीव खत्री।
तपाईँले त्यति बेला हामीले तपाईँलाई नम्बर प्रोभाइड गर्दाखेरि तपाईँले त्यो नम्बर कहीँ पनि लेख्नु भएको छैन।
तपाईँ एउटा कुरा बुझ्नुहोस्, मलाई जति पनि नम्बर दिनुभएको छ तपाईँहरूले, मैले आफ्नो बहिनीलाई
हजुर, मलाई कल गर्नु भनेको थिएँ, तर तपाईँले मलाई त कल गर्नु भएन।
तपाईँलाई मैले कल गरिनँ, कसको
तर सन्दीप खत्रीको नम्बर चाहिँ तपाईँसँग कहाँबाट आयो?
सुन्नुहोस्, मैले मेरो उसमा लेखेर बहिनीहरूलाई कतिपय नम्बरहरू दिएको छु कि यो यो व्यक्ति मलाई जसलाई मलाई विश्वास छ त्यो
बहिनीहरूले त भन्नुभएन त्यो कुरा हामीलाई त। फेरि हिजो अस्ति म तपाईँको बहिनीहरूलाई भेट, जुन दिन तपाईँ हराउनु भयो त्यसको भोलिपल्ट म भेट्न जाँदा मलाई बहिनीहरूले यो कुरा भन्नु भएन, हाम्रो नम्बर दिएको छ भनेर।
हजुर
सिर्फ गङ्गा बहिनीको मात्रै नम्बर छ भन्नु।
सुन्नु, बहिनीहरूले किन भन्यो किन भनेन त्यो उहाँहरूलाई सोध्न सक्नुहुन्छ,
म उहाँहरूलाई पनि प्रश्न राख्न चाहन्छु यही कुरा।
किनकि बहिनीहरूले नि भन्दै थियो कि तपाईँ गायब भएपछि यहाँ मान्छेहरू पत्र खोज्न आएको छ, के हो कसो हो भन्दै हुनुहुन्थ्यो बहिनीहरूले मसँग। यो कुरा मलाई थाहा भएन। मैले
जस्तो आर्यनजी होइन, तपाईँलाई त्यही पत्रकै लागि अपहरण गरिएको थियो भनेपछि त्यो पत्र नदिँदै, तपाईँले त्यो प्रमाण नदिँदै तपाईँलाई कसरी छाडियो त?
अब उहाँहरूले किन छाड्नुभयो उहाँहरूलाई नै सोध्न सक्नुहुन्छ है, त्यो म भन्न सक्दिनँ कसरी छोड्नुभयो किन छोड्नुभयो।
जस्तो पछिल्लो समयमा चाहिँ एउटा तपाईँले त्यहाँ फिरौती मागेको भन्ने एउटा अडियो चाहिँ एकदमै भाइरल भइराखेको छ होइन, यो चाहिँ कसरी आयो त?
बस हजुर
यो म यहाँ अहिले मसँग समक्ष पनि आइपुगेको छ, त्यहीँ प्ले गर्नु पऱ्यो भने पनि प्ले गर्दाखेरि हुन्छ।
सुनाउन सक्नुहुन्छ, त्यो म तपाईँलाई त्यसको पनि भनिदिन सक्छु।
अब तपाईँको कुरा म नै भन्न सक्दिनँ।
होइन? त्यहाँपछि अनि सुध्रिन्छ नि त, सबैलाई थाहा हुन्छ नि त यस्तो पनि हुन्छ भनेर के। एकचोटि ठप्पै गराइदिने हो। बजारमा सबै माल गोदाम सिज भएपछि खाना आउँदैन, अनि जनता रोडमा आउँछ क्या, त्यहाँपछि थाहा हुन्छ क्या।
दुःख त सबैलाई हुन्छ नि।
होस् न दाइ, अहिले दुःख छैन, अहिले एकचोटिको दुःखले गर्दा भोलि पछिसम्म सुख पाउँछ क्या दाइ।
तपाईँको कुरा मानिने भने त भइहाल्छ, किन बेकारमा एकाउन्टैमा तपाईँ जम्मा गरिदियो भने
त्यति जाऊ त मैले 5 वर्षदेखि 3 वर्ष विदेश गए पनि कमाउँछु, मलाई त्यसमा टेन्सन छैन दाइ।
मैले माने, तर तपाईँले भनेको कुरा मै भनेको कुरा यदि तपाईँको 20 लाख रुपियाँ तपाईँको एकाउन्टमै जम्मा गरिदिरहेको भने भएन।
के गर्नु म त्यो 20 लाखको भन्नु, एउटा पल्सर किनेर तेल हालेर
के गर्ने, तपाईँले आफै भन्नुभएको थियो मलाई ट्रक लाउँछु भनेर।
सुन्नु, त्यो त सुरु पो गरेर, त्यो त हान्नुभन्दा अगाडि भनेको थिएँ, त्यो त अब त्यसलाई त रोक्ने कसरी त?
त्यही त तपाईँले भनेको छु। अब गहुँ सागको घुम पनि पिसाइहाल्छ, तपाईँ पनि थाहा छ, गहुँको साग घुम पनि पिसाउँछ।
थाहा छ, बिर्सिन्छ नि, अब के गर्नु त?
अनि सबैजना अब सबैलाई अब
एकचोटि होइन त गर्नुपर्छ क्या, पनि बुझ्छ क्या।
गर्नुपर्छ, मैले माने।
हो, कहाँ सबैले देखाउनु पर्दो रहेछ अनि सुध्रिँदो रहेछ समाज भन्ने कुरो सबैले बुझ्नुपर्छ क्या। त्यो मात्र म चाहिरहेको छु अहिलेदेखि। जाने हो जसको चलानी छ बिना पकडमा रेड हान्ने होइन, सबैलाई लगेर जाने हो होइन, मिडियालाई लगेर जाने हो।
सम्बन्धित निकायलाई लगेर जान्छ। मैले निवेदन दिएको छु के सबै ठाउँमा म अब टिभीवालै लगेर तपाईँहरूलाई देखाउनु पर्ने कि तपाईँहरू आफै पनि प्रोसेस चाल्नुहुन्छ भन्ने हो, दाइले जान्ने हो अनि लिएर जाने हो कि।
मैले माने तर अब यस्तो समस्या समाधान भएन नि दाइ, सबैजना बर्बाद भइहाल्छ।
त्यही बर्बाद छु त अरूलाई चाहिँ किन बनाइराख्ने भन्नु त।
तपाईँलाई त भनिरहेको मान्छेहरूले ल गरिदिन्छु भनेर अब यो के
त्यसले गरेर कति के हुन्छ, के हुन्छ, मलाई चाहिँदैन।
कति त भयो, डिमान्ड त हुनु पर्यो नि।
अब फेरि डबलको चौबर गऱ्यो भने अब फेरि तपाईँ रिसाउला, अनिल साँच्चीकै पागल भएछ भन्ला।
होइन, म मेरो आफ्नो
फेरि हम बोल रहे थे, हम जो भी करते हैं बोल के करते हैं। फेरि अहिले फेरि म 40 अनि 80 भन्न थाल्यो भने फेरि पागल हुन्छ नि त।
होइन, म आफ्नो घरबाट दिने होइन, म त जस्तो अब चोल खाएको रहेछ, म कोही साहब होइन। ठिक छ, यतिसम्म भयो, यतिसम्म त मान्छे त आफै
त्यत्रो मैले त्यहाँ अङ्कित भाइसँग भने, त्यत्रो कुरा गरेँ, सरले मलाई के भन्नु जे भएको भयो 5 मिनटमा भयो के भन्नु त। अझै पनि डेमो देखाओस् भन्न चाहन्छ भने देखाउँछु अझै पनि डेमो।
त्यो तपाईँ निस्किरहेको तपाईँको बोल्ने आवाज निस्किरहेको छ तपाईँको आवाज।
अनि किन मसँग जिस्किरहेको
हेलो, हजुर, हजुर, म एकछिनपछि कुरा गर्छु नि है भोलि।
यो बुझ्यौ होला नि तिमीले होइन, कुन बेला भएको कन्भर्सेसन भनेर? यो के के टपिकमा भएको थियो त यो कन्भर्सेसन?
म तपाईँलाई यसको टपिक भन्न चाहन्छु। जब गोदाम सिल भयो त्यहाँपछि उहाँहरूले मलाई के भन्नुभएको थियो भने पुलिस प्रशासनमा जाने बेलामा हामीले कुनै निवेदन दिएको छैनौँ, केही छैन, कसले यहाँनिर समातिरहेको छ केही थाहा छैन, तिमीलाई भोलि यहाँ मार्न पनि सक्छ, हामीले दिएको निवेदन होइन। हामीले पनि सर्लङ्ग बुझ्यौँ कि उहाँ कुनै पनि निवेदन थिएन, उहाँहरूले दिएको निवेदन थियो मलाई पक्राउ गर्नको लागि भने त्यहाँ निवेदन हुन्थ्यो, प्रहरी प्रशासनले न्युज 24लाई देखाउन सकिन्थ्यो। उहाँहरूले भन्नुभएको छ बिना पुर्जी बिना कारण भन्नुभएको छ। यो टपिक कसरी निकाल्नुभयो? उहाँहरूले मलाई के भनेर थर्काउनु भयो, के भन्नुभयो भने भाइ तिमीलाई त भोलि मार्न सक्छ, आज यसरी ल्याएको रहेछ, हामीले पनि उजुरी गरेका छैनौँ, केही छैन, भोलि तिमीलाई मार्न सक्छ, बरु तिमी त्यो कागजपत्र सबै मलाई देऊ, हामी तिमीलाई कति लाख दिनुपर्ने हो तिमीलाई दिन्छौँ, इन्डियातिर गएर छिरेर बस, त्यतै गायब हौ, तिमी यहाँ बस्यौ भने अब तिमी सिद्धिन्छौ, यस्तो कुरा गर्नुभएको थियो उहाँहरूले। र पछि उहाँहरूले मलाई के भन्नुभएको थियो भने त्यो पेपरहरू देऊ, म पैसा दिन्छु भन्नुभएको थियो है। मैले भने यदि मलाई खतरै रहेछ भने त म भाग्नु त पर्छ, तर मैले त्यस्तो त भनेँ होइन। उहाँहरूले पछि मसँग के गर्नुभयो, त्यो पेपर लिन धेरै कोसिस गर्नुभयो, यस्तो यस्तो नाटकहरू गर्नुभयो, रेकर्ड गरेर सुनाउनु भएछ, राख्नु भएछ होइन। मलाई यो कुराहरू थाहा छैन है। उहाँहरूले अब मलाई किन यो सब गरिराख्नु भएको छ त्यो पनि थाहा छैन, उहाँहरूले आफ्नो डिफेन्सको लागि गरिराख्नु भयो होला। मसँग अर्को अडियो छ, उहाँहरूले मलाई केसम्म भन्नुभएको थियो भने भाइ तिमीले जुन निवेदन दियौ त्यो निवेदन सरासर गलत हो होइन, हामी एउटा पेपर बनाएर लिएर आउँछौँ, तिमीलाई जति भन्यो त्यति पैसा दिन्छौँ, तिमी त्यो पेपरमा साइन गर, तिमीसँग भएको कालोबजारीको त्यो जुन पेपरहरू थियो त्यो हामीलाई देऊ भन्नुभएको छ। उहाँले मलाई फोन गरेर यो फोन कल गरेको भनेको उहाँहरूले भोलिपल्ट मलाई छोडेको भोलिपल्ट हो, यो सब कुराहरू उहाँहरूले रेकर्ड गर्नुभएको या कि जे गर्नुभएको छ। म तपाईँलाई उहाँकै स्वरमा जो मान्छे तपाईँले मसँग सुन्नुभएको छ अहिले उहाँकै म तपाईँलाई उहाँले फोन गर्नुभएको छ, त्यहाँको अङ्कित तिवारी भन्ने व्यक्ति छ जो चाहिँ त्यहाँको स्टोर किपर हो, सामान लेख्ने जाने त्यहाँ हेडबिलमा भएको सबै ह्यान्डराइटिङ उहाँकै हो, उहाँको नम्बरबाट।
एकैछिन मैले रोकेँ हजुरलाई। जुन तपाईँले उहाँहरूले छाडेपछि चाहिँ भोलिपल्ट मलाई फोन गरेँ भन्नुभयो होइन, तपाईँले चाहिँ मोबाइल चाहिँ सबै पछि दिएका थिएँ भन्नुभयो, भोलिपल्ट चाहिँ तपाईँलाई कसरी कन्ट्याक्ट गरेर फोन गरे उनीहरूले?
हजुर हजुर, भोलिपल्ट होइन, यो
अघि भर्खर भोलिपल्ट भन्नुभयो।
पहिलाको किडन्यापिङको कुरा हुँदैछ ब्रदर, कुरा बुझेर गर्नुहोस् है त। है म तपाईँलाई कल सुनाउँछु है त। तपाईँ पनि कति पाउनु भयो कि के हो, मैले भनिरहेको छु, सुनाउँछु त म, तपाईँ किन बुझेर कुरा गर्नुहोस् भन्ने। यहाँ हेर्न सक्नुहुन्छ अङ्कित राजपुत भनेर लेखेको छु, यो उहाँको स्टोर किपर हो। उहाँहरू दुईजना आउनुभएको थियो कहाँ, बौद्ध स्तूपामा हामीसँग पेपर लिन र हामीलाई पैसा दिन भनेर। उहाँहरूले त्यति बेला फोन गर्नुभएको थियो मलाई, तिमी यहाँ जसरी पनि, म भनेको थिएँ म अब मासतिर बस्छु, म आउँदिनँ। उहाँहरूले जबरजस्ती फोन गरेर मेरोमा हेर्न सक्नुहुन्छ, म्यासेज गर्नु पनि उहाँको नम्बर अजय दाईको नम्बरबाट मलाई मेरो नम्बरमा म्यासेज पनि गरेको छ, कहाँ हो अनिल भाइ आऊ, जबरजस्ती भेट, हामीलाई कुरा गर, डिल गर भन्दै है। यहाँ उहाँहरूले मलाई फोन गर्नुभएको रेकर्ड म तपाईँलाई सुनाउन गइरहेको छु।
त्यसमा उहाँहरूले एउटा पेपर लेखेर ल्याउनुहुन्छ अरे, अनि त्यो पेपरमा चाहिँ मैले साइन गरिदिनु पर्ने अरे, उहाँहरूले जति भन्नुहुन्छ त्यति दिनुहुन्छ अरे। भनेपछि उहाँहरू मलाई फसाउँदा खोज्दै हुनुहुन्थ्यो, किनकि मसँग उहाँहरूको सबुत थियो, त्यो सब लिन चाहनु भइरहेको थियो। तपाईँले प्रश्न गर्नुभएको नि, म तपाईँलाई क्लियर गराउँछु। उहाँहरूले जति चालाकीले मलाई फसाउन खोज्दै हुनुहुन्छ गर्नुहोस्, जति ट्राई गर्नुहोस्, किनकि मैले आफ्नो स्वार्थ राखेर कुनै काम गरेको थिइनँ। सत्यको जित सधैँ हुन्छ है, किनकि मैले आफ्नो लागि गरेको होइन। मैले साँच्चै भन्नुपर्दा तपाईँहरूको लागि पनि गरेको होइन, किनकि तपाईँहरूसँग जागिर छ, खाना पाउनुहुन्छ, तपाईँहरूसँग सबै छ। म त्यसको लागि गरिरहेको छु जसले खाना पाएका छैनन्, रोडमा भोक भोकै सुतिरहेछन्, त्यसको लागि गरिरहेको छु जो खाते भएर हिँडेका छन्, खानाकै लागि मात्र कति मेहनत मजदुरी गरिरहेका छन्, कति हेपेर बसिरहेका छन्। तपाईँ रोडमा निस्किनुहोस्, रिङ रोडमा एकचोटि सरर घुम्नुहोस्, हेर्नुहोस् मैले के गरेर कसरी खाँदै हिँडिरहेको छु, यिनीहरूले के गरेर हिँड्दैछन्। यो सरकारलाई देखाउनको लागि बनाउनु भएको भ्याट बिल हो। यहाँ कुनै पनि तपाईँ हरेक पेपर हेर्न सक्नुहुन्छ, यहाँ कुनै पनि के भन्छ क्रेताको दर्ता नम्बर सम्बर केही छैन। सिर्फ उहाँहरूले यहाँनिर नाम लेख्नु भएको छ, काठमाडौँ काठमाडौँ लेख्नु भएको छ। सबै सामान यसरी नै सरकारलाई देखाउने गरेको छ। तपाईँ गएर हेर्न सक्नुहुन्छ है। तपाईँहरू सबैलाई म यो देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, तपाईँहरू एक एकवटा हेर्नुहोस्, सबै हेर्नुहोस्, सबैमा नाम मात्र लेखेको छ, कुनै पनि दर्ता नम्बर, क्रेताको दर्ता नम्बर छैन। यो सरकारलाई देखाउने हो, यहाँ मात्र मैले देखाएको छु होइन। तपाईँहरू गएर सम्बन्धित निकायले समातेको ठाउँमा पनि गएर हेर्न सक्नुहुन्छ, यसरी हुन्छ कालोबजारी भनेर। र अर्को म देखाउन गइरहेको छु, जसरी तपाईँहरू यहीँ आएर लिएर एकाएक गरेर हेर्न सक्नुहुन्छ र मलाई दिन सक्नुहुन्छ। यसलाई चाहिँ म नष्ट गर्न जाँदैछु तपाईँहरूलाई देखाइसकेपछि। म कसैको रिस्क बोक्न चाहन्न, मैले सरकारसम्म सुनाउन चाहेको हो, कसैलाई मुद्दा हाल्न या जेल हाल्न, फाइन गर्न होइन। त्यो सरकारको काम हो, कसरी गर्नुहुन्छ, कसरी निर्मूल गर्नुहुन्छ। अनि अर्को म देखाउन गइरहेको छु, यो हो चलानी हामीलाई पठाउने। यो चलानीमा हरेक व्यक्तिको नाम लेखेको छ, स्टोरको नाम लेखेको छ। यो व्यक्तिहरू यदि तपाईँहरू मलाई क्रस क्वेसन गर्नुहुन्छ र मसँगै जानुहुन्छ भने म यो सब भेटाइदिन सक्छु, यो को कस्तो हो, कहाँ कहाँ छ अहिले हाल है। हेर्नुहोस्, यहाँ जम्मा 45,000, 45 43,000, 45 30 43,000को देखाएको छ बिल बनाएर सरकारलाई देखाउँदा क्यास कारोबार गरेको हामी भन्छौँ, तर त्यहाँ कुनै पनि क्यास कारोबार हुँदैन। अनि रह्यो कुरा यसको, यहाँ मैले तपाईँहरूलाई अलिकति नाम चाहिँ मैले जोगाउनु पर्ने हुन्छ, उहाँहरूलाई पनि त्यति फाइदा छैन, म तपाईँहरूलाई नाम चाहिँ छोपेर देखाउँदैछु। यो उहाँहरूको चलानी हो, यही चलानी समातेर लगेको छ, चलानी फेरि फेक हो भन्नु होला, भोलि गएर हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ हेर्नुहोस्, 300 कार्टुन भनेर। उहाँहरूको भ्याट बिलमा कसैले 300 कार्टुन लगेको देखाउन सक्नुहुन्छ भने म अझै पनि जेल जान तयार छु। अर्यान तामाङले गलत गर्यो, आफ्नो फाइदाको लागि गर्यो भन्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मैले नाम चाहिँ अलिकति गोप्य राख्न चाहेँ, उहाँहरूलाई म अगाडि ल्याउन चाहन्न, किनकि भोलि उहाँहरूले पनि मलाई फेरि अर्को कुरा थ्रेटहरू दिन थाल्नु भयो होला, यसले गरेर उसले गरेर भन्नु होला। यहाँ 20-50 हजारको लागि हात खुट्टा भाँच्ने मान्छेको कमी छैन नेपालमा, बुझ्नुभयो नि। अब यहाँ हेर्नुहोस्, यो पहेँलो बिलमा नाम भएको व्यक्तिहरू ल होइन अर्यान भाइ हामीलाई देखाऊ भन्नुहुन्छ भने म अहिले देखाइदिन सक्छु कहाँ कहाँ छ यिनीहरू, अझै सञ्चालित छन्। यहाँ हेर्नुहोस्, 300 कार्टुन 200 कार्टुन यस्तोमा सेल हुन्छ माल, तर देखाउने बेलामा 30 कार्टुन 40 कार्टुन देखाउनुहुन्छ। यो मात्र होइन, हरेकमा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चिनीको 60 बोराको बिल हो है, तर उहाँहरूले कसरी देखाउनुहुन्छ हेर्नुहोस् है। अनि अर्को कुरा म तपाईँलाई के क्लियर गराउन चाहन्छु भने, यदि भ्याट बिल बोक्छ भने चलानीमा यो लेख्नुपर्ने छैन है। भ्याट बिल पठाउनुहुन्न उहाँहरूले, हामीलाई सामान पठाउँदाखेरि पछाडि यसरी रेट लेखेर पठाउनुहुन्छ। यदि यो माल गयो भने यति रेट छ, यो रेटमा, अब यो रेटमा तपाईँ 13% कर निकाल्नुहोस् अनि कर जोड्नुहोस्, कति भयो? एक कार्टुनको रेट हो यो। यो मैले तपाईँलाई देखाइरहेको फ्यामिली हेल्थ तेलको 100 कार्टुन गएको छ है, 100 कार्टुनको 1360 लेख्नु भएको छ। यो 1360को 13% कति निकाल्छ एड गर्नुहोस् यसमा। 1360मा यो जम्मा 1% मात्र, एकजनाको मात्र ट्याक्स जोड्नुहोस्, दुईजनाको भन्दिनँ म, एकजनाको जोड्नुहोस् अनि यसको कहाँ पुग्छ। अझ त्यसमा दुईजनाको जोड्यो भने त कहाँ पुग्छ, दुईजनाले ट्याक्स तिर्यो भने त, कर तिर्यो भने त है। उहाँहरूले जुन प्राइस ट्याग लगाउनुहुन्छ नि तेलको प्याकेटमा, त्योभन्दा धेरै माथि पुग्छ। यसरी काम गर्न हुनै सक्दैन। म एक्लै गएको थिएँ, उहाँहरूले किन यस्तो गर्नुभयो, मैले भने भारी बोक्ने जस्तो मान्छे गृह मन्त्रालय मन्त्रीको कार्यालयमा गएर अब यही दियो त यही लिएर आएँ मैले, कराएर चिच्याएर हुनेवाला त्यहाँ केही पनि थिएन। अख्तियार दुरुपयोग अनुसन्धान महाशाखाले दिनुभएको छ, उहाँको चाहिँ सबै क्लियर छ। मैले जुन अख्तियार दुरुपयोग अनुसन्धान महाशाखामा दिएको निवेदन चाहिँ थियो त्यही नै सबैलाई कपी गरेर दिएको हो।
एउटै कुरा हो, सबैमा एउटै लेखिएको छ। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने मसँग निवेदनको कपी पनि छ। मैले पुष्पकमल दाहाल सरलाई गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयमा पनि बुझाएको छु। भयो, फोन भयो।
जस्तै अगाडिको फोनको रेकर्डमा मलाई अलिकति जिज्ञासा थियो, त्यो 40 र 80को कुरो हुँदै थियो नि, त्यो चाहिँ के थियो वास्तवमा?
40 80 त्यहाँ के भनेको छ र के
अघि भन्दै हुन्थ्यो अगाडि 40 माग्दा र अहिले 80 माग्दाखेरि बौलायो के के भन्दै हुन्थ्यो नि।
20 दिन्छु भनेर तपाईँले 40 मागिराख्यो।
सुन्नुहोस्, 20,000 40,000 भन्न खोजेको हो है, 20 40 भनेको अन्यथा नबुझ्नु होला है। उहाँहरूले चाहिँ मलाई के भन्नुभएको थियो भने तिमीलाई कति लाख चाहिन्छ त्यति दिन्छु, तर पेपर साइन चाहिँ गरेर देऊ भन्नुभएको थियो। मैले बोलेको कुरा, मैले गरेको कुरा सबै झुट हो, गलत हो। मैले रिसमा आएर यस्तो गरेँ। अब उहाँहरूले अब पेपर लेखेर ल्याउँछु भन्नुभएको थियो, अब के लेखेर ल्याउनुहुन्थ्यो मलाई थाहा छैन। जो साइन चाहिँ गरेर देऊ, हामी तिमीलाई जति चाहियो त्यति दिन्छु चाहिँ भन्नुभएको थियो। अडियो सुनाउँदै जाने।
होइन, त्यो अडियो भन्दा पनि अझै अगाडि बजेको अडियो कुरा गरेको, जस्तै अगाडि 40 भने पछाडि 80 भन्दा म पागल हुन्छु के के भन्दै हुन्थ्यो नि तपाईँले, होइन?
हो, अब त्यसमा के छ र, खोइ के खुलिया छ, पागल हुन्छु भनेर।
होइन, अगाडि 40 भने अहिले 80 भने भन्दा मलाई नै पागल भन्नुहुन्छ होला तपाईँ, समथिङ त्यस्तै भन्नुभयो।
उहाँहरूले के भन्नुभएको थियो त्यहाँ थाहा छ? हामी तिमीलाई जति भन्यो त्यति दिनुभएको छ है। त्यहाँनिर उहाँले यति उति केही पनि भनेको छैन है।
फिल्म कि क्या हो? फिल्म भिडियो।
40 अनि 80 अनि पागलको कुरा आयो होइन। अब मैले 40 80 अब 1 लाख 2 लाख भने नि उहाँहरूले जति भने त्यति दिन्छु भनेपछि त मैले त्यसरी मागेँ भने त उहाँहरूले त मलाई पागल भन्नुहुन्छ होला भनेको मात्र हो, अरू त्यसमा केही पनि कुरा छैन है। मैले तोक्ने विषय होइन भन्न खोजेको हो क्या त्यो। उहाँहरूले कति दिनुहुन्छ त, उहाँहरूले त जति सक्छु त्यति दिन्छु भन्नुभयो हो होइन। तर मैले चाहिँ त्यो
म
भन्नु न दाइ।
कहाँ हुनुहुन्छ अहिले?
म चाबेल।
जाँदा त्यही दिदीसँग हो कि?
अब जाँदैछु आन्टीसँगै भेट्नलाई।
आन्टीसँग भेट्नु जानुहुन्थ्यो? त्यही आन्टीले मलाई फोन गर्नुभएको थियो, त्यो स्कुलमा आउनु भनेर।
त्यहीँ आउनु आउनु।
अनि के गर्ने भन्नु त, उतै आउन कि आउने कि के गर्ने? उतै आउँदा हुन्छ?
हजुर,
उतै आउने कि तपाईँ कहाँ आउनुहुन्छ?
म त अब हेर्नु कहीँ पनि आउँदिनँ, आउनु अब के के कुरा गर्ने कुरा गर्नु अनि त्यो पेपर लिएर जानु न।
अनि त्यो साइन पनि गर्नु परेन नि त्यति बेला पेपरमा?
गर्दिनँ दाइ, म छोडिदिनु, गर्दिनँ, म छोडिदिनु।
गर्दिनँ भएन त।
मलाई के 20-25 हजार 50,000 चाहिएको छ जस्तो लाग्छ दाइ?
हामी।
एक महिनामा कमाउँछु दाइ, छोडिदिनु। आउनु, तपाईँको पेपर चाहिन्छ भने लिएर जानु, नत्र त्यो पनि छोडिदिनु।
मैले सुनाएँ तपाईँहरूलाई बुझ्न सक्नुहुन्छ। उहाँहरू चाहिँ मलाई एउटा पेपर ल्याएर लेखेर ल्याएर साइन माग्दै हुनुहुन्थ्यो, पैसा दिन खोज्दै हुनुहुन्थ्यो है। मैले भनेको छु कि मलाई पैसा चाहिँदैन, म एक महिनामा कमाउँछु भनेर है। उहाँहरूले मलाई यो सब भइसकेपछि मसँग यो सब पेपर भएको कारण उहाँहरू मलाई जेल हाल्न खोज्दै हुनुहुन्थ्यो। म जेल गएँ भने त यो टन्टै भएन, यो पेपर बाहिर भएर नि मतलबै हुँदैन थियो उहाँहरूलाई। जेलमा भएको मान्छेले त गर्दैन केही पनि। त्यो भएर उहाँहरूले मैले यदि पैसा लिएर मैले साइन गरिदिएको भए पनि मलाई त्यो पैसा त निल्न पनि दिनुहुन्न थिएन, सिधै जेलमा लगेर जानुहुन्थ्यो है त। यो कुराले पुष्टि हुन्छ कि मलाई फसाउन खोजिराख्नु भएको थियो र अझै पनि खोजिराख्नु भएको छ।
तपाईँको भनाइ चाहिँ लक्ष्य इन्टरप्राइजेस मात्र होइन, न्युज 24ले पनि फसाउन खोजिरहेछ भन्ने कुरा हो आर्यनजी?
आनन्दजी,
अहिले अडियो नसुनौँ क्या
अहिले अडियोतिर नजाउँ होइन।
छ कि न्युज 24ले पनि फसाउनलाई अलिकति जालजेल गरेको हो?
सुन्नुहोस्, यसमा चाहिँ मसँग बिना सबुत मैले कसैलाई केही भन्न मिल्दैन। ल
त्यसो भने यसो गरौँ न, यति धेरै मिडिया छन्, हामी बालाजु वृत्तमा पनि जाउँ, न्युज 24को कार्यालयमा पनि जाउँ, त्यहाँका दीपक बोहरा, रवि लामिछानेसँग पनि भेटौँ, तपाईँको के रहेछ, लक्ष्य इन्टरप्राइजेसको मालिकसँग पनि भेटौँ न।
हजुर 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 निस्किँदैन, जान तयार छु म।
तपाईँले एकपक्षीय यो बोलेर यसले सोलुसन निस्किँदैन। तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ जानलाई?
हिँड्नुहोस्, सबैजना जाउँ, जाउँ, सबैजना जाउँ, सोधौँ किन के कसो भयो, बुझौँ।
तपाईँ यो कागज
यो सबै कुरा बुझ्न जरुरी छ र किन कालोबजारी भइरहेछ यो रोक्न पनि जरुरी छ।
ल।